आफूलाई त
जयन्ती माला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा नमस्तुते। दुर्गा भवानीले रक्षा गरून्, मन शान्ति होस्, आमा बाउ परिवार हेर्नु गर्नु।
जाऊ उता जाऊ।
जयन्ती माला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। यता यता सर्नु। दुर्गा भवानीले रक्षा। बा कहाँ हो घर? जयन्ती माला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री
तपाईँहरू कोही चाहिँ मैले के भन्न चाहन्छु भने कोही घर जान चाहनुहुन्छ आजबाट चाहिँ होइन, म परिवर्तन हुन चाहनुहुन्छ, आफ्नो परिवारसँग बस्न चाहनुहुन्छ भने तपाईँहरूले निःशुल्क घरसम्म जाने वातावरण मैले मिलाइदिन्छु, मैले खर्च गरिदिन्छु, पैसा दिँदैन, कहाँ कहाँ घर पुग्ने वातावरण मिलाइदिन्छु होइन, र खाने चाहिँ माहौल पनि बनाइदिन्छु है।
जयन्ती माला काली नमो भगवते वासुदेवाय। दुर्गा भवानीले रक्षा गर। दुर्गा जयन्ती माला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा नमस्तुते।
कसैले छ भने मलाई भन्नु होला है।
दुर्गा भवानीले रक्षा गरून्, राम्रो सत्मार्ग बुद्धि आओस्।
ठिक छ, अलि तपाईँको म उ गर्छु, तर पोहोर जस्तै घर जान्छ भने पैसा दिँदिनँ मैले,
ओम नमो भगवते वासुदेवाय।
टिकट होइन, म त्यो गाडीमा लगेर हालिदिन्छु, म त्यहीँ ड्राइभरलाई भनिदिन्छु मैले।
नमो भगवते वासुदेवाय। दुर्गा भवानीले रक्षा गरून्, जय कल्याण होस्।
ठिक छ, यतापट्टि हो, यहाँ पैसा लिन हो,
जयन्ती माला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वधा नमस्तुते। दुर्गा भवानीले रक्षा गरून् बाबुहरूलाई। माला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वधा नमस्ते।
खाना मात्रै पार भएन नि, वर्षको टिका एउटा लगाइदिनु पऱ्यो भनेर आएको कि। ट्याम ट्याममा त खुवाइदिइरहेको छु होइन, म त आइरहेको छु।
नमो भगवते वासुदेवाय। ल दुर्गा भवानीले रक्षा गरून्।
आमा यता आउनुहोस् न, आमाले हालिदिन्छु, छोडिदिनु।
अरे म यता भन्दा यता आयो फेरि।
तरकारी उता थाप्न जानु ल।
त्यहाँको त्यही जाऊ, यहाँको यहाँ आऊ के।
ल्याउनु फुचा
यता बस्नु, यता बस्नु, यता बस्नु,
लाउनु, थाल लिनु नि, थाल लिनु लाउनु।
मेरो।
यो जमरा चाहिँ राख।
ल त मान्दैन नि, टेर्दैन
बाबुले पनि जमरा चाहिँ लाउनुहोस् है। लाउने नै नौ दुर्गा पर्छ जमरा।
हुन्छ अब तपाईँ
हामीले 9-10 दिनसम्म पूजा गरेर राखे। लाउनु जमरा लाउनु राम्रो। के हो यहाँ बुढो मान्छे त
हुँदैन, यता त्यता नजानु, अब सर्दैन, यता जानु, अब जानु, तपाईँलाई ढिला हुन्छ,
त्यहाँ खाने ठाउँमा हेर्नु नि।
पर्दैन, अब जानु सक्यो, ढिला हुन्छ तपाईँहरूलाई। कहाँ पुग्ने? कोही फलाङ्खे म त यहाँ अरू पनि आउँछन् मान्छे, यिनीहरूलाई सकेर सामान भित्र ल्याउनु पऱ्यो, बाँकी छ।
अब तपाईँ कतिखेर आउनु?
तिमीले यस्तो बानी गर्न देखाइदिनु पऱ्यो।
नपोखौँ है, नपोखौँ, पोख्यो।
यसमा नि खानै हो। बाउको थप्पड खायो।
आमा एकछिन है आमा,
हस् हस्।
बाउको थप्पड खायो।
बाबु तयार भएर बस है। मैले भनेछ है अघि।
दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज चाहिँ यो बालाजुको यो पुलमा छौँ हामी ठ्याक्कै यतिखेर। यहाँनिर चाहिँ हाम्रो एकजना मानव सेवा आश्रम को अभियन्ता सर हुनुहुन्छ, शिवकुमार पन्त हुनुहुन्छ। उहाँले चाहिँ विभिन्न तरिकाले यहाँ अव्यवस्थित तरिकाले बसोबास गर्दै आइराख्नुभएका, सडकमा बसोबास गर्दै आइराख्नुभएका व्यक्तिहरूलाई यो टिकाको दिन, दसैँको टिकाको दिन उहाँले खाना खुवाइराख्नु भएको अवस्था छ।
लाम्ला लाम्ला
सर स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते,
सर यो ठ्याक्कै अहिले मात्रै गर्नुभयो कि यस्तो सामाजिक कामहरू पहिलेदेखि नै गर्दै आउनुभएको थियो, के थियो सर? अलिकति यो विषयमा फेरि टिकाकै दिन सडकमा यसरी बसिराख्नुभएका बुवाहरू, दाईहरू, भाइहरूलाई यसरी एउटा सामाजिक कार्य गर्दै हुनुहुन्छ, यो चाहिँ पहिलेदेखि नै गर्दै आउनुभएको कि आज मात्रै गर्नुभयो, के छ खुलाइदिनु त स्पष्ट।
फेरि पनि नमस्ते। सम्पूर्ण नेपालीजनहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना सहित जय मानवता, जय मानव सेवा। म चाहिँ मानव सेवा आश्रमको अभिभावक, अभियन्ता अथवा सेवक।
हजुर
मैले विगत लामो वर्षदेखि विभिन्न विकट गाउँहरूमा, स्कुलहरूमा बझाङ, मुगु, धादिङका स्कुलहरूलाई आफ्नो पर्सनल सहयोग गर्दा आएको थिएँ र स्कुलका बच्चा नानीहरूलाई। र यो टिकाको दिन मात्रै होइन कि अघिल्लो वर्ष पनि मैले अष्टमी नवमी टिका, अघिल्लो वर्ष 2 दिन मात्र थियो, योपालि चाहिँ अष्टमी नवमी टिका 14, 15, 16 गते चाहिँ जो एउटा खुल्ला आकाशलाई छानो सम्झेर बसेका यी घरबारविहीन, एउटा काठमाडौँ भनेको सम्भावनाको केन्द्र हो, जसरी आए पनि आए, कोही सफल भए कोही असफल भए, यिनको पनि चाडबाड हो, यिनले पनि कमसेकम रातो टिका लगाउनु पर्ने अधिकार छ र भोकै नबस्नुन् भन्ने हिसाबले एटलिस्ट 3 दिनमै भोकै नबस्नु भन्ने मैले 14, 15, 16मा खाना खुवाएँ।
हजुर हजुर
यो खाना खुवाउन मलाई सहयोग गर्नुहुने आदरणीय आमा हाम्रो सरस्वती गौतम आमा उहाँ हुनुहुन्छ, उहाँ दाई हुनुहुन्छ र हाम्रो राजेन्द्र सर, अरू साथीहरू, हाम्रो रमेश बिडारी बेगर साथीहरूले पनि मलाई होस्टेमा हैँसे गर्नुभयो र सहयोग गर्नुभयो र मलाई यो काम गर्न लागेको छु।
हजुर हजुर।
र
जस्तो यो संस्था छ नि सर, मैले थोरै सोध्न चाहिहालेँ, जस्तो मानव सेवा आश्रम भन्नुभयो होइन, यो चाहिँ विगत कति वर्षदेखि चलाएर आएको, तपाईँहरूले आफैले व्यक्तिगत ढङ्गले चलाउनु भएको छ या कहीँ नेपाली सरकारबाट चाहिँ परिचालित भएको छ, के छ सर यसको खुलाइदिनु न।
ओके, त्यति पुरै डिटेल त मलाई पनि यसमा चाहिँ अलि अब यो चाहिँ लगभग 2010बाट होला।
ए
हाम्रो अध्यक्ष रामजी अधिकारी उहाँको परिकल्पना अनुसार चाहिँ यो कोही पनि सडकमा नबस्नु आमा बुवा भनेर चाहिँ उहाँले सुरुवात हेटौँडाबाट गर्नुभयो। हाम्रो केन्द्र कार्यालय हेटौँडा हो। अहिलेसम्म लगभग 14 देखि 15 हजार आमा बुवाहरू रेस्क्यु गरिसकेर कतिपय घरबार पुनर्मिलन भइसक्यो। यो चाहिँ कुनै पनि विदेशी आइएनजिओबाट $1 पनि त्यहाँ चाहिँ छैन र यो चाहिँ नितान्त नेपाली मनहरूको सहयोगबाट चलेको छ। र हाम्रो यो सातै प्रदेशमा लगभग 27वटा आश्रम छ र यहाँ चाहिँ सरकारले कति गर्यो के गर्यो त्यो विषयमा चाहिँ त्यति मलाई चाहिँ त्यो जानकारी भएन।
हजुर
म किनकि त्यहाँ चाहिँ एउटा चाहिँ ऊ म चाहिँ हो सेवक मात्रै हुँ। र मानव सेवा आश्रम र मानव सेवा फाउन्डेसनमा
हजुर। फाउन्डेसनमा फरक चाहिँ के छ?
के अरे सर,
जस्तो मानव सेवा आश्रम र मानव सेवा फाउन्डेसन एउटै हो कि फरक फरक हो भन्न खोजेको?
ओके, यसमा तपाईँलाई क्लियर गरिदिन्छु।
हजुर
मानव सेवा आश्रम र मानव सेवा फाउन्डेसनमा आम नेपाली दाजुभाइहरू झुक्किनु भएको छ। मानव सेवा आश्रम भनेको अहिले मैले भनिसकेँ, हामी यो सडकमा घरबारविहीन भएर बसेका आमा बुवाहरूलाई हामीले आश्रममा लिएर जान्छौँ। त्यहाँ चाहिँ नुहाइदिए गरेर मेडिकल टिम चाहिँ मेडिकल टिमपछि उहाँहरूलाई खाना बस्नको चाहिँ हामी सुनिश्चित गर्छौँ। र मानव सेवा फाउन्डेसन भनेको चाहिँ अब मलाई त थाहा छैन, जानकारी छैन।
हजुर।
अब यहाँ अस्ति निकै चाहिँ त्यो पशुपतिमा नै अब त्यसको बारे विवाद भइरहेको थियो। उहाँहरू चाहिँ अब बाजा गाजा गाउने, झिल्के मिल्के अब अलिकति चाहिँ रमाइलो गर्ने नाचगान गर्ने हो र उहाँहरूले त्यसरी खुसी हुनुहुन्छ। हामी चाहिँ त्यही मानव सेवा फाउन्डेसनमा चाहिँ नजिकै एउटा आमा, एउटा बुवा, एउटा चेली चाहिँ खाना नपाएर एउटा मृत्युसम्म चाहिँ जुधिरहेको र उहाँलाई चाहिँ त्यहाँबाट उठाएर आश्रमसम्म लिएर आएर अनि हामी चाहिँ यसरी खुसी हुन्छौँ हामी।
ए भनेपछि मानव सेवा आश्रम चाहिँ बाउ नहुनेको लागि बाउ बन्यो, घरबार नहुनेको लागि घरबार बन्यो होइन, सहारा बिनको लागि सहारा बन्यो भने मानव सेवा फाउन्डेसन चाहिँ तपाईँको नाचगान रमाइलो मात्रै
यस, घरबार बन्यो, हजुर बन्यो। त्यो अब हजुरले कसरी बुझ्नुहुन्छ त्यसरी बुझ्नुहुन्छ,
होइन? हजुरको हिसाबले त्यसरी गयो नि त कुरो त होइन?
उहाँहरू त्यसरी रमाइलो गर्नुहुन्छ। हामी त्यही मानव सेवा फाउन्डेसनको एउटा छेउमै एउटा उहाँहरूले गरेको कार्यक्रमको उसमा चाहिँ जो सडक पेटीमा बस्नुहुन्छ आमा बुवाहरूलाई त्यहाँबाट चाहिँ उठाएर आश्रममा लिएर गएर उहाँहरूलाई नयाँ जीवन दिन्छौँ अनि हामी खुसी हुन्छौँ।
हजुर हजुर।
के घर के आफ्नो मान्छे कोही पनि घरबारविहीन, आफ्नो परिवारविहीन होइन, त्यस्तो मान्छेहरू रोडमा एउटा चाहिँ रोडको छेउमा बस्ने, पुल मुनि बसेको जुन दिन दुखीहरूलाई चाहिँ तपाईँले यति आफ्नो एउटा चाहिँ मनले यहाँ मात्र नभएर धेरै ठाउँमा तपाईँले सहयोग गर्नुभएछ। यो आज दसैँको टिकाको दिन तपाईँलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र म पनि केही न केही आफ्नो सकेको सहयोग गरौँ भनेर म पोहोर पनि आएको थिएँ र हजुरले अर्गनाइज गरेको प्रोग्राममा म अहिले पनि आएर फेरि जुन केही न केही सहयोग गर्ने मौका पाएँ, त्यसमा म सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै फेरि पनि यसरी दिन दुखीहरूलाई, यसरी घरबारविहीनहरूलाई के दसैँ, के तिहार, के चाड, के पर्व भनेर जुन छटपटिएको जुन घाउमा मलमपट्टि लगाउन जुन सहयोग गर्नुभयो तपाईँले, यसरी प्रोग्राम नै अर्गनाइज गरेर यसरी दिनदुखीहरूको जुन एउटा गार्जेन बनेर चाहिँ सहयोग गर्नुभयो, तपाईँलाई मेरो हृदयदेखि नै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी टिकाको दिन, दसैँको टिकाको दिन तपाईँले यसरी जुन आफ्नो जुन परिवारबाट अलग्गिएर बसेको जुन दिन दुखीहरूलाई यसरी सहयोग गरेको देख्दाखेरि मलाई पनि शरीरमा एक किसिमको इलेक्ट्रिक भाइब्रेसन उत्पन्न भयो र म पनि केही न केही सहयोग गरौँ भनेर म हजुरलाई होस्टेमा हैँसे गर्न म पनि आएँ। त्यसमा असाध्यै खुसी लागेको छ। यसरी नै यो विजयादशमीको दिन सहयोग गर्नुभएकोले फेरि पनि यसरी तपाईँमा मनमा एक किसिमको ऊर्जा आओस्, यसरी नै दिनदुखीहरूलाई सधैँभरि नै यसरी गर्ने शक्ति मिलोस्, दुर्गा भवानीले शक्ति दिउन्, यही नै शुभकामना दिँदै म यहाँहरूसँग बिदा हुन्छु भाइ,
हस्
के भन्न चाहनुहुन्छ सर?
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। तपाईँहरूकै आशीर्वाद, तपाईँहरूको सहयोगले मैले चाहिँ अब यो मैले भनेर जुन आफ्नो लागि त संसारमा सबैले गर्छन् होइन, गर्ने भने दिन दुखी चाहिँ गरिलाई मैले मेरो लागि घर बनाएँ, विदेश बनाएँ, छोरीछोरी पठाएँ, दुनियाँ गरेँ, त्यो मेरो लागि गरेँ। मैले के दिएँ त समाजलाई, मैले के दिएँ त दिन दुखीको चाहिँ उसको लागि गरिबहरूको लागि भनेर मैले विगत लामो वर्षदेखि साँचीको एउटा खम्बा उहाँ हुनुहुन्छ। मैले 2010बाट चाहिँ पहिला धादिङको चेपाङ बस्ती कालिका माध्यमिक विद्यालय मैले आमा बाउको नाममा ट्रस्ट खोलेर त्यहाँ स्कुल बच्चाहरूलाई गरिरहेको छु। त्यसपछि मुगुको छायल, जहाँ एउटा शिक्षाबाट न्यानो कपडा नभएर शिक्षाबाट वञ्चित भएका नानी बाबुहरूको लागि कमसेकम उनीहरूको पनि पढ्न पाउने अधिकार सुनिश्चित गर्नुपर्छ भनेर जहाँ चाहिँ राज्यको आँखा पुगेको थिएन।
वञ्चित भएका थिए।
तपाईँले मेरो लागि मैले त जे पनि भन्छु, सायद त्यो ठाउँमा गएर बुझ्नु सक्नुहुन्छ होला, स्थानीय टिभीहरूसँग बुझ्नु सक्नुहुन्छ होला, नेपाल टेलिभिजनका पत्रकार कविराज कार्कीसँग बुझ्नु सक्नुहुन्छ होला। त्यो भएर मैले गरेँ भनेर यस्तो मैले भन्नु खोजेँ भनेर मैले चाहिँ मिडिया सामु पनि यो हरेक कुरा काम गरेको मैले भन्नु खोज्दा के भने कमसेकम मैले गरेको यी खानिदिएको आमा बुवाहरूलाई चाहिँ कोही यो मिडिया मार्फत तपाईँ उहाँहरू घर परिवारसँग भेटिन्छ कि भनेर, जस्तो यसको उदाहरण जलन्त हामी मानव सेवा आश्रमबाट ल्याएर सानो भिडियो क्लिप बनाउँछौँ, उहाँको फेसबुक टिकटक हामीसँग हाल्छ, कमसेकम उहाँहरूको घर परिवारसँग भेट्ने वातावरण पुग्छ। र अर्को मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ एउटा चाहिँ विकनेस पनि हो, साँची पनि हो। जस्तो हामीले रोडबाट चाहिँ आश्रम लाँदाखेरि काहीँ लाँदाखेरि बाटोमा कति घटना घट्छ, मृत्यु हुन्छ, त्यहाँदेखि हरेक केस बिहाउनु पर्ने र एउटा साक्षीको रूपले नै हामी मिडिया सामु एउटा सामूहिक सञ्जाल चलाएको, न त हामीलाई कुनै सामूहिक सञ्जाल चलाएर त्यो हामी पपुलर बन्नु पनि छैन। हामी यो एउटा कर्म गर्न जन्मिएको, म कर्म गरेर आउँछु। मैले पोहोर सालमा भने मैले चाहिँ भनेको थिएँ, जति वर्ष बाँच्छु म यो जस्तै आमा खुवाउने औँसी, बुवा खुवाउने औँसी, यो दसैँको अष्टमी नवमी टिका चाहिँ म हरेक वर्ष गर्छु। किनभने कोही पनि व्यक्तिको एउटा चाडबाड भनेको धनी होस् गरिब होस् उसको समानता हो, उसले पनि आफ्नो चाडबाड मनाउन पाउनुपर्छ। र यो चाडबाड पनि धनी र चाहिँ नेताहरूको मात्रै होइन नि। त्यो भएर 3 दिन पनि यिनीहरूको चाहिँ खाली निन्दा नहोस् र भोकै पेट नहोस् भनेर मैले एउटा सामान्य नागरिकले जसरी मनाउँछ जसरी खान्छन्, मेरो हैसियत अनुसार मैले दाल भात तरकारी मासु अचार र कोकको मैले चाहिँ व्यवस्था गरेर त्यो गरेँ। अब तपाईँहरूले पनि कोही यस्तो सामाजिक कार्यक्रममा चाहिँ त्यो जोडिन चाहनुहुन्छ भने हाम्रो यही मिडिया मार्फत आउनु पनि सक्नुहुन्छ। त्यही हो,
विशेष गरी उहाँहरू जस्तो एउटा साथ सपोर्ट दिने व्यक्ति पाउनु भएको छ, के भन्न चाहनुहुन्छ यस्तो साथ सपोर्ट पाइरहँदाखेरि?
उहाँहरूलाई मैले अन्तर्हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अहिले पनि भने उहाँहरूलाई आफ्नो लागि त सबैले गर्छ, इभन हिँड्ने पशुले पनि गर्छ, खोजेर खाइरहन्छ। गर्ने भने त जो समाजबाट चाहिँ पिछडिएर बसेका र एउटा एक गाँस खानको लागि चाहिँ छटपटेका व्यक्तिहरूको लागि चाहिँ त्यो गर्ने हो। एउटा भनाइ छ नि, हुन त म पनि रातो टिका लगाइरहेको छु, हिन्दू नै हो, म भगवान्लाई पनि मान्छु, पूजा गर्छु, तर एउटा भनाइ छ, हातमा थाली लिएर हजार मन्दिर जान्छौ खुसी मिल्छ मिल्दैन, हातमा थाली लिएर हजार मन्दिर जान्छौ खुसी मिल्छ मिल्दैन। आफूले कर्म गरेर आफूले पसिना चुहाएर सत्कर्मको कमाइले यी दिनदुखीलाई अलिकति सक्दो एक गाँस काटिदिनुहोस्, त्यसमा अवश्य खुसी मिल्छ। म यस्तै चाहन्छु।
हस्, धन्यवाद सर। ए अफ गरिदिनु। यतिखेर आमालाई पनि देख्न सकिन्छ, थालमा रातो टिका बोकेर सहारा बिनको लागि सहारा बनेर बिचरा यत्रो बुढेसकालमा पनि उहाँले निर्धक्क निस्वार्थ चाहिँ टिका ग्रहण गराइदिनु भयो सबैलाई, सम्पूर्णलाई खाना पनि पस्केर दिनुभयो आमाले। एकदमै खुसीको कुरा छ।
आमा नमस्कार। हातमा रातो टिका बोक्नु भएको छ, एउटा सहारा बिनको लागि सहारा बन्नुभएको छ, बुवा आमा नभएको लागि बुवा आमा बनेर चाहिँ अगाडि आउनु भएको छ। मानव सेवा आश्रमले चाहिँ तपाईँको अग्रसर अभिभावकको रूपमा हजुरलाई अगाडि सारेर यसरी सम्पूर्णलाई सडकमा बस्न बाध्य बनाउने नेपाल सरकार प्रति तपाईँ एउटा दरिलो अभिभावक भएर उभिनु भएको छ। कस्तो लागिरहेछ आमा?
मलाई धेरै खुसी लाग्यो, धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो।
हजुर
मेरो परिवार आएर नि बोल्न गर्न पाइयो, आजको खाना खुवाउन पाएँ, टिको लाउन पाएँ, मलाई धेरै खुसी लाग्यो, धेरै खुसी।
हजुर, धेरै खुसी हुनुहुन्छ।
बाबुहरूसँग बोल्न पाएँ, त्यसै खुसी हुन्छु।
कति वर्ष पुग्नुभयो आमा?
80
80 वर्ष। 80 वर्षमा यो पहिलोचोटि हो यसरी टिका लगाइदिनु?
यस्तो त मैले धेरै ठाउँ गरिसकेको छु, यहाँ चाहिँ आज हो।
हजुर। ए उहाँहरूसितै गएर चाहिँ पहिलोचोटि आज, पहिलोचोटि भनिसके पछाडि सबैलाई आशीर्वाद राम्रो दिनुभएको छ।
यहाँ चाहिँ पहिल्यैचोटि।
अघि त्यहाँ सुनिराखेको थियो, ल घरमा जानु, राम्रोसँग बस्नु, यसरी नबस्नु भनेर आशीर्वाद दिँदै हुनुहुन्थ्यो।
असाध्यै हजुर हो नि। कतिको आमा बाबु होलान्, कतिका छोराछोरी होलान्,
यहाँसम्म ल्याइदिनु तपाईँलाई कसले बनायो माहौल आमा?
मावल तपाईँले बनाउनु भयो।
उहाँले चाहिँ यहाँसम्म ल्याउनु भयो हजुरलाई।
यहाँसम्म देखाउने उहाँ नै हो।
ठिक छ, यो एकदमै राम्रो पुण्यको काम हो आमा।
राम्रो, मलाई धेरै खुसी लाग्यो। म यस्तो कार्य गर्न मेरो छोरालाई पनि मन लाग्छ, मलाई पनि मन लाग्छ। ठाउँ ठाउँमा हामीले गरेको छ, यहाँ चाहिँ पहिलोपटकै हो, पहिलोपटक।
यहाँ चाहिँ पहिलोचोटि। के भन्न चाहनुहुन्छ उहाँहरू जस्तो अभियन्ता, उहाँहरू जस्तो एउटा समाजसेवी व्यक्तिलाई हजुरको आशीर्वाद चाहिँ यो आज टिकाको दिनमा आशीर्वाद दिँदा कसरी दिन चाहनुहुन्छ, के भन्नुहुन्छ आमा?
उहाँको घर परिवार पनि राम्रो हुनुहुन्छ, उहाँलाई पनि राम्रो होस्, जय होस्। यस्तै सेवा मानव सेवामा मन राखिरहन पाइयोस्, हामी जस्तालाई पनि यस्तो छ भनेर ल्याउन आउन पाइयोस्, बाबुहरूसँग बोल्न आउन पाइयो, खुसी लाग्यो। सबै बुढाबुढीलाई टिको लाएर आशीर्वाद दिन पाइयो। कतिका आमा बाबु होलान्, कतिका परिवार होलान्, यहाँ यसरी अलपत्र बस्दा घर परिवार कति मन दुखिया होला। जा भने मैले त टिको थाएर मिठो बोली गरेर आफ्नो आमा बाबुसित बसेर आयो भने त कति मन खुसी हुन्छ नि।
हो नि,
आफ्नो छोराछोरी आए भन्ने आमा बाबुको मन खुसी हुँदैन। अब कोही त्यो यस्तैमा पनि जिन्दगी बिताएको छ, अब भन्ने के, अब केही न केही। जय कल्याण होस्, देवी दुर्गाले रक्षा गरून्, त्यही हो अब।
रक्षा गरौँ। हस् आमा नमस्कार।
हस्, बाबुसित पनि बोल्न पाएँ, खुसी लाग्यो।
हस्,
कुकुर हेर्नु यो कुकुर।
मैले पोसार पनि ठानिरहेको थिएँ नि होइन?
ल ल ल, त्यो कुरा नगर न अहिले यार।
बस्नु न हजुर, यहाँ बिचमा बस्नु न। त्यहाँ
पोहोर पनि दिनुभएको थियो, असम्म दिनु खुसी लाग्यो के के भन्ने हो भन है। ल ल, म छोड्छु।
माइक चाहिँ यसो गर्दैन ल।
अन्त छ नि माइक त्यहाँ थाहा हुन्छ,
कस्तो कस्तो लागिरहेछ?
उतै सुन्नु
ए खाना मिठो भइराख्यो, म खाना कार्टुन बोतल टिप्ने हो, गरिब मान्छेको खाना मासु भात खिलाउँछ होइन, गरिब मान्छेको सहायता गर्छ होइन। अब अमिर त सहायता गर्दैन होइन, सहायता गर्दैन, गरिब मान्छेले सहायता गरेको, खाना
बोल्नु बोल्नु।
ठुलो स्वरले बोल्नु।
खाएको, मासु भात खाएको, दिनभर कार्टुन बोतल टिप्ने होइन, खाने हो, सुत्ने हो, गरिब मान्छेको त्यसरी हुन्छ।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जसरी तपाईँहरू जस्तो व्यक्तिलाई चाहिँ यसरी खाना खुवाइराख्नु भएको छ
त्यसरी बोलेको न, त्यसरी खेलाएर राख्यो, भगवान् जस्तो लाग्यो।
होइन, भगवान् जस्तै लाग्यो होला। दसैँमा घर जान पाउनु भएको छैन होइन?
पायो छैन होइन, अब के गर्नु, दसैँमा कहाँ घर जाने, यो मासु भात खाने, दाल तरकारी खाने।
घर चाहिँ कता हजुरको?
मेरो त इन्डिया हो, इन्डिया हो।
इन्डिया हो। इन्डियाबाट यहाँ आउनुभयो काम गर्नको लागि। उहाँको चाहिँ घर कता?
मेरो त गजुरी, गजुरीको कुम्पुर, धादिङ जिल्ला कुम्पुर 2 नम्बर।
गजुरी हो। जसरी यो दसैँको बेलामा आज टिकाको दिन घर जान त पक्कै मन थियो होला, उहाँहरूको हातबाट चाहिँ यसरी टिका ग्रहण गर्नुभयो।
हजुर, यहाँ सुन्नुहोस्, यस्तो भयो, अब जानु त मन थियो नि, अब
हजुर हजुर,
गाडी भाडा चाहिँ।
पैसा छैन,
गाडी भाडै छैन, नभएपछि कसरी जाने?
तपाईँहरू जान चाहनुभयो भने उहाँहरूले व्यवस्था गरिदिनुहुन्छ, गाडीको व्यवस्था गरिदिनुहुन्छ भन्नुभएको छ।
हजुर,
जसरी अहिले यो टिकाको दिनमा टिका लगाइदिएर मासु भात खुवाइराख्नु भएको छ उहाँहरूले, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर, दर्शन म एकदम दर्शन गरिदिन्छु सर।
आउँछ उतै जा, होइन यताको यतै उतै उतै जा भनेको।
उतै पनि मिल्यो, भात छ तरकारी हाल्ने छँदैछ, एकजना यता एकजना यता के अल्टरनेट भयो।
हुन्छ हुन्छ, दोहोरो भयो कि?
दोहोरो हुन्छ के?
थाल लिएर यता बस न।
उहाँले भनेको के हो भने एकजना यता एकजना यता।
बुझेँ, उहाँ नि आउनु टिका लाउनु मान्छे।
भिडियो हान नै। त्यसो
फटाफट आऊ, फटाफट थाल लिएर फटाफट आऊ, फटाफट।
आफ्नो ठाउँमा गएर बस।
एकजना यता हाल्यो, यता एकजना यता एकजना यता क्या अल्टरनेट। तिमीले भात यता थाप्ने हो कि यता? तिमी यतै जाऊ।
जाऊ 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 जाऊ, गएर बस, जाऊ गएर बस, गएर बस, यताबाट जा न।
यो फेरि उता।
यहाँ हाल्दैछु मैले, तपाईँले यताको नगर्नुहोस्, उतै उतै गर्नुहोस्। यतापट्टि आऊ भने के, कोही यताबाट आऊ, कोही उताबाट आऊ भने के?
उताबाट जानु, कोही यता।
उनीहरू यसो पास भएर आमा यता आउनु, म्याडम पनि यतै आउनु।
हो हुन्छ, आमा पारि जानुहोस्।
जानु जानु, होइन होइन, उनीहरूको हातमा दिनुहोस् हजुर, खालि
पाउनु पाउनु पाउनु, उतै जाऊ।
अब यताबाट आउने ल।
जाऊ जाऊ, दुईचोटि जाऊ।
कति खाइन्छ?
एउटा यताबाट आऊ अनि आफ्नो ठाउँमा बस। एकचोटि मात्रै।
कसैले दाल हालिदिने, कसैले मासु हालिदिने, कसैले अचार हालिदिने।
ल।
यताबाट यताबाट। आमा यता आउनु पर्यो, आमा यता आउनु, आमा यहाँ आउनु, अनि भाइहरूलाई यताबाट पठाउनु।
अनि यताबाट नि हात।